मीन राशि,
मीन राशिको लागि आगामी यात्रा कठिनपूर्ण र फाइदाजनक छ। लामो समयको तपस्या केही फलीभूत हुन सक्छ। लामो समयदेखिका इच्छा आकांक्षाहरू परिपूर्ति हुँदै गएका हुन पनि सक्छन्। घर गाडी किन्ने, यात्रा गर्ने यी सपनाहरू तपाईँका कति परिपूर्ति हुँदैछन्, तर कतिजनाको जीवनमा अप्ठ्यारो र चुनौतीपूर्ण यात्राको समय आरम्भ भएको छ, जसको शिरमा शनि छ। तपाईँलाई न हाँस्नु न रुनु न कसलाई भन्नु, यस्तो अवस्थामा तपाईँ अहिले घुमिरहनु भएको छ, जसलाई साढे सातीको खराब प्रभाव परिरहेको छ। तपाईँ चौतर्फी सबै ढङ्गले तपाईँको यात्रा अस्थायी छ। तपाईँको जीवनमा तहस नहस, दुःख, पीडा, अभद्रता, जीवनमा अशान्ति, यी सबै कुरा तपाईँले अहिले बोकेर हिँडिरहनु भएको छ र चौतर्फी तपाईँ दबावमा पनि हुनुहुन्छ। वैदेशिक क्षेत्रका केही महत्त्वपूर्ण कामहरू बन्नेछन्। पत्नीको स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्छ, केही महत्त्वपूर्ण कामहरू बिग्रन सक्छन् या केही हस्पिटलाइज हुनुपर्ने या पारिवारिक कुनै घटना दुर्घटना, यसको सङ्केत पनि मीन राशिलाई देखाएको छ। लामो समयदेखिको विवादहरू भने टुङ्गिन सक्छ। एक आध तपाईँका केही सरकारी जागिरका कामहरू भने बन्नेछन् र सरुवाको योग पनि देखिएको छ। त्यसै गरी मुद्दा मामिला झैझगडाको भने फाइनल्ली डिसिजन आउनेछ। भगवत कृपा, ईश्वरीय आशीर्वादमा हुनुहुन्छ भने तपाईँलाई राम्रो शुभ समाचार सुन्न पाउनुहुनेछ। यदि तपाईँको जन्मकुण्डलीमा शनि राम्रो अवस्थामा छ भने यी कतिपय फलादेशहरू पुग्दैनन्। तपाईँको जीवनमा सकारात्मकता, शान्ति, अमन चयन या मनमा पोजिटिभ किसिमको भाइब्रेसनहरूको विकास हुँदै जान्छ र आर्थिक रूपमा तपाईँ सम्पन्न बन्दै जानुहुन्छ। मैले बारम्बार भन्ने गरेको छु यहाँहरूलाई, तपाईँको मानसिकता, तपाईँको चिन्तन, तपाईँको सोचाइ, तपाईँको काम गर्ने तौर तरिका नेगेटिभ मात्रै छ, पोजिटिभ छँदै छैन। त्यो पोजिटिभ सोच्नै सक्नुहुन्न भने राशिफल नहेर्दा पनि हुन्छ। राशिफलमा दुवैवटा कुरा हुन्छ, पोजिटिभ कुरा पनि हुन्छ, नेगेटिभ कुरा पनि हुन्छ। तपाईँले गरेका कर्महरू हुन्छन्, तपाईँले जन्म जन्म गरेका कर्महरू समयमा भोग्दै जानुपर्छ। यी दशाले भोगाउँदै जान्छ। ज्योतिषशास्त्र आफैमा एउटा सिद्धान्त हो। यो सिद्धान्तभित्र रहेर फलादेश गर्ने हो।